आज हामी उपस्थित छौँ श्री जनता नमुना माध्यमिक विद्यालय सुखीपुरमा। श्री जनता नमुना माध्यमिक विद्यालयको प्रधानाध्यापक मनोज कुमार झा सरसँग 2083 सालको वार्षिक क्यालेन्डर, गएको एसएलसी परीक्षा र अरू परीक्षाहरूमा वार्षिक परीक्षा र 12 क्लासको जाँच, समग्र विषयमा यहाँको शिक्षा अवस्था कस्तो छ, कस्तो कठिनाइहरू छ भन्ने बारेमा सरसँग म कुरा गर्न चाहन्छु। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई जुन आज विद्यालयमा समय दिनुभयो र यो वास्तवमा सुखीपुरको एउटा हट स्कुल विद्यालय भनेको जनता नमुना हो र यसमा बिचबिचमा तपाईँ आउनुहुन्छ, त्यसको लागि पनि धन्यवाद। अनि नव वर्ष त गइसक्यो, त्यो पनि नयाँ वर्ष 2083 को सुरुवात हरेक आर्थिक शैक्षिकदेखि लिएर हरेक चिज सकारात्मक होस् भन्ने कामना गर्दै म आफ्नो केही विद्यालयको शैक्षणिक गतिविधि बारेमा जुन तपाईँले क्वेसन गर्नुभयो, वार्षिक परीक्षा भएको छ, एसी भयो र 12 चाहिँ 14 गतेदेखि कक्षा 12 को परीक्षा सञ्चालन हुँदैछ, त्यसका बारेमा म केही कुराहरू राख्न चाहन्छु। सर्वप्रथम यो विद्यालयको नतिजा 2083 1-4 गतेको दिन चाहिँ प्रकाशित भइसकेको छ र नेपाल सरकारको र नगरपालिकाको कोअर्डिनेसन गरेर जुन नेपाल सरकारले 15 देखि सुरु हुन्छ केसम्म भर्ना र यस बिचमा भर्खरै मैले हिजो नै पोस्ट पनि गरेको छु यो शैक्षिक क्यालेन्डर। पहिला म आफैले बनाएँ, त्यसपछि समितिसँग छलफल गर्ने र एउटा ट्रान्सपेरेन्सी र हिसाबले सबै सरहरूलाई पनि राखेर कसो गर्दा चाहिँ हाम्रो बढी से बढी विद्यार्थीहरूको पढाइदिनुहोस्, किनभने भर्खरै नेपाल सरकारले आइतबारको बिदा जुन यो थपिएको छ, यसलाई पनि मध्यनजर गर्दै अब यो त राष्ट्रिय अन्तर्राष्ट्रिय समस्या हो होइन, त्यो हिसाबले नेपाल सरकारको नीति नियम अनुसार आइतबार पनि अब शनिबार र आइतबार दुई दिन बिदा हुने हो। त्यसै कारण हामी मितव्ययी तरिकाले कसरी बढी से बढी हामी क्लास सञ्चालन गर्न सक्छौँ भनेर भर्खरै हामीले शैक्षिक क्यालेन्डर 2083 हामीले त्यो गरिसक्यौँ र हामीले मिडियामा पनि दिइसक्यौँ। र अब सरहरूले आफ्नो आफ्नो विषयमा होइन भन्ने क्रियाकलापको बारेमा हामी छलफल गर्दैछौँ र एक दुई दिनमा त्यसको पनि हामी त्यो गरेर चाहिँ एउटा चार्ट मार्फत चाहिँ अफिसमा चाहिँ राख्ने व्यवस्था लगाउँछौँ।
सर, एउटा कुरा, एक दिन बिदा थप भएपछि वर्षमा जुन पहिलाको पनि बिदाहरू छ त्यो शैक्षिक क्यालेन्डरमा के के परिवर्तन ल्याउनु भएको छ यसपालि?
हजुर,
केही यसो ठोस कुरा याद होला नि, पहिलाभन्दा यसपालि फरक?
अब यसपालि चाहिँ फरक के छ भने हामीले अब नगरपालिकाको शैक्षिक क्यालेन्डर अहिलेसम्म आएको छैन, तैपनि हामीले होइन अब शुक्रबार त 4 बजेसम्म 10 to 4 हो होइन। यस्तो हुन्छ कि अब नेपालीमा एउटा उखान छ नि, खाने मुखले जुङ्गाले छेक्दैन के, मान्छेको विचार सोच भयो भने दुई दिन बिदा भए पनि केही फरक पर्दैन। जस्तै केही नभए त हामी 45 मिनटको छ भने हामी 5 घन्टा 5 मिनट थप्न सक्छौँ नि त होइन। अथवा जुन एउटा लेसन प्लानमा एउटा पाठ योजना एउटा कुनै पाठ छ भने त्यसमा 5 दिनमा सक्नुपर्ने त्यसलाई हामी 4 दिनमा पनि त घन्टा हिसाबले हामी त त्यो गर्न सक्छौँ नि त, छुट्याउन सक्छौँ नि त। त्यसैले त्यो कुनै खास समस्या गर्नेलाई चाहिँ गर्नेले अब हामीले अभ्यास गर्ने हो भने त्यसको सायद हामी अभ्यास गर्ने पक्षमा छौँ। अब फेरि हाम्रो मिटिङ 15 गतेभन्दा पहिला हुन्छ र यसमा चाहिँ व्यापक चाहिँ कसरी मेन्टेन गर्ने हामी अहिले त्यही रूपहरू हामी त्यो गरेछौँ। हरेक चाहिँ क्लियरै रूपमा होइन अतिरिक्त क्रियाकलाप कुन दिन गर्ने के गर्ने एउटा यहाँ त्यो पहिला थिएन होइन, मानसिक रूपमा कसरी गर्ने र शैक्षिक जगत कसरी राम्रो होस् भन्ने उद्देश्यले अब तपाईँ आउनुभएको छ। हाम्रो अब सरहरू पनि मैले भनिसकेको छु होइन, समिति पनि एक्ट त अब एक्टिभ हुनु पर्यो।
अस्ति पनि हामी सर एकछिन हामी अस्ति कुरा गरेको थियौँ, तपाईँहरूले भन्नुभयो कि म मोबाइलमा गार्जियनलाई फोन गर्दैछु, फोन गरेको पनि देखाउनु भयो अध्यक्षले, अनि भर्ना अभियान पनि भइरहेछ।
पुरानो हजुर
विद्यार्थीको सङ्ख्या एडमिसन छ तर रेगुलर आउँदैन क्या, त्यसको कसरी समाधान गर्ने?
यसमा तपाईँ आउनुभयो, तपाईँको अनलाइनबाट पनि समाचारहरू गएको थियो होइन। त्यो दिनबाट अब 100मा 100 त भन्न मिल्दैन, तर 10-15% टोटलीमा चाहिँ सुधार भएको छ। अनि यहाँ विडम्बना के छ भने सामुदायिक विद्यालयमा हामीले प्रत्येक अभिभावकलाई चिठी काट्यौँ, शिक्षक अभिभावक समिति बसेर छलफल गर्ने सम्बन्धमा।
आखिर पठाउने त यहाँ त सामुदायिक विद्यालयमा एउटा के छ भने यो अभिभावक कन्सियसपना पनि छ। हुन त तिनटै हुन्छ हैन, शिक्षक, विद्यार्थी र अभिभावक, तिनटै कम्बिनेसन मिल्नु पर्यो।
अभिभावकले तपाईँ के भन्न चाहनुहुन्छ?
अभिभावकहरू कन्सियस हुनु पर्यो। म के भन्छु भने तपाईँ नकारात्मक सोचभन्दा पनि स्कुलमा विद्यालयमा आएर हेर्नुहोस्, जसको क्लासमा गएर चाहिँ कसको घन्टी छ त्यहाँ गएर हेर्नुहोस्, कुन सरको घन्टी छ, केही नभए प्रशासनमा आएर भन्नुहोस्। त्यसपछि आखिर तपाईँको विद्यार्थी त पोसाककै कुरा लिउँ हामी, आखिर विद्यालयको पोसाक छ भने आउने त घरबाट हो हैन, त्यो घरबाट लगाएर आउँदैन भने अभिभावकले त्यति हामीलाई सहयोग गर्न सक्दैन। मोबाइलले चाहिँ ठुलो विकृति लिइरहेको छ।
कस्तो सर?
मोबाइलको जुन छ अहिले त्यो परीक्षादेखि लिएर 12 गते तपाईँ गत वर्ष पनि मसँग इन्टरभ्यू लिनुभएको थियो, म मोबाइलमा धेरै त्यो गरिदिएको थिएँ र यसपालि पनि 14 गते मोबाइल यही आवाजबाट तपाईँकै अनलाइनको आवाजबाट यो अभिभावकलाई मेसेज जाओस् कि 14 गते हुने परीक्षामा मोबाइल चाहिँ पूर्ण रूपमा प्रतिबन्ध चाहिँ हामी गर्नेछौँ र समातियो। गत वर्ष घटना पनि भयो, दुई चारवटा के के भयो, लास्टमा आएर म माथि धेरै कुराहरू भयो। त्यसै कारण त्यो मोबाइल खोसियो भने, सेटअप भयो भने त्यही जबत हुन्छ, नष्ट हुन्छ, त्यही त हामी गर्दैछौँ।
त्यसको केही सुनवाई हुनेवाला छैन
केही सुनवाई, मोबाइल नो सुनवाई, यसमा सबैले सहयोग गर्नु पर्यो। तपाईँ मोबाइल दिएर तपाईँ आफ्नो बच्चालाई बिगार्दै हुनुहुन्छ।
सर। अस्तिको गाह्रो भएको थियो तपाईँले
एकदम एकदम यो मोबाइललाई कन्ट्रोल गर्दा कुनै चिजमा गाह्रो हुन्छ, तर अनेस्टी प्रयास गर्यो भने मान्छे सफलता पाइन्छ।
12 क्लासको यो परीक्षा भयो, त्यसको लागि तपाईँले भनिहाल्नुभयो मोबाइल ल्याउन पाइँदैन, त्यसको हुँदैन।
अब सोमबार हुँदैछ अब। हजुर, पूर्व तयारी। पाइँदैन, पाइँदैन कुनै पनि हालतमा हुँदैन।
कुरा रह्यो 1 देखि 9 सम्म। तपाईँहरू अङ्ग्रेजी माध्यमबाट चलाउने कुरा पनि
कक्षा अहिले हामीले व्यापक छलफल गरेर प्राविमा चाहिँ हामी इङ्ग्लिस अङ्ग्रेजी पढ्नेलाई पनि हामीले त्यो व्यवस्था गरिरहेका छौँ।
त्यो पनि जनताले भनिदिनुहोस् कि
हजुर, यो विद्यालय व्यवस्थापन समिति, शिक्षक स्टाफ लगायत हामी छलफल गरेर अब यो 2083 सालदेखि कक्षा 0देखि नै होइन 5 सम्म चाहिँ इङ्ग्लिस अङ्ग्रेजी माध्यममा पढ्ने विद्यार्थीले हामी व्यवस्था गर्नेछौँ। फेरि छलफल गर्नु
त्यसको भर्ना कहिलेदेखि सुरु हुन्छ?
भर्ना त त्यही हो, 15 देखि 21 गतेसम्म हामी त्यो एनाउन्सिङ गराउँछौँ, त्यो प्रयासमा छौँ। तपाईँहरूले पनि आज यो पनि होइन, अब हामीले नेपाल सरकारको अधीनमा हामीले काम गर्नैपर्छ।
परिक्रमा गरेर
भर्नाभन्दा पहिला गर्ने वर्कहरू, क्यालेन्डर भयो, शैक्षणिक गतिविधिहरू भयो होइन, के कसरी गर्ने त्यो हामी त्यो गर्दैछौँ, शैक्षणिक क्रियाकलापहरू हामी गर्दैछौँ। र 15 गतेबाट हाम्रो भर्ना सुरु हुन्छ र 15 गते मैले पुस्तक पनि आज त्यो गरिसकेँ। 15 गतेबाट तपाईँकै मिडियाबाट जाओस्, मैले पुस्तक पनि वितरण सुरु गर्नेछु।
15 गतेबाट भर्ना पुस्तक एकैचोटि
पुस्तक पनि भर्ना पुस्तक र पुरानो पुस्तक, यो कुरा अलि जुन छ उनीहरूले त्यो बेकार गर्छ, त्यो नयाँको जे सिस्टम छ सबैले दिने त्यो छ। कक्षा 0देखि 1देखि 10सम्मले सबैले सम्पूर्णले नयाँ पाठ्यपुस्तक पाउनेछ 15 गतेदेखि।
15 गतेदेखि 21 गतेसम्म यो कामहरू सकिहाल्छ।
म सकिहाल्छु। 21 गतेबाट हाम्रो कक्षा सञ्चालन भइहाल्छ। र अब शैक्षिकमा एउटा अलि अब सरहरू पनि कन्सियस हुनु पर्यो,
कक्षाको सरहरू
कक्षाको शिक्षक साथीहरू पनि होइन। टाइम
तपाईँलाई केही गुनासो छ त्यस्तो खासै?
अलि यसको लागि म के भन्न चाहन्छु भने तपाईँ पनि पहल गर्नुहोस् र यसमा नेपाल सरकार र नगरपालिकालाई खास गरी म जोरदार रूपमा मैले माग गर्न चाहन्छु, हाजिरीको चाहिँ यी हाजिरीको चाहिँ व्यवस्था हुनुपर्छ, अनलाइनको व्यवस्था हुनुपर्छ। हरेक धेरै नगरपालिकाहरूले गरिसक्यो,
त्यो स्कुलमा थियो सायद यी हाजिरी
अनलाइन हुनु पर्यो। यी छ त अभ्यास।
छ।
म त भर्खरै वैशाख 2082 साल वैशाख 15 गतेबाट प्रयोगको जिम्मेवारी लिएको छु। त्यहाँ मैले युज देखिनँ खास, हार्ड कपी चल्थ्यो, तर मैले त्यो सिस्टममा लाएको छु।
अब त रुलाइसक्यो,
र यो मात्रै मलाई मेरो स्कुलमा गरेर हुँदैन के, तपाईँले नगरपालिकामा पनि अनलाइन सिस्टम हाजिरी भयो त्यो अनलाइन स्टिक लागोस्, त्यो गरिदियो भने तपाईँको 60-70%, अब 100मा होइन 70% जति के हुन्छ भने
समस्या समाधान हुन्छ।
यो जुन अनुपस्थिति जुन हेलचेक्राइ छ त्यो किन हामीले कसैको दोष लगाउने? अब बजेटको चाहिँ एउटा नेटको त दिनै रहेछ, व्यवस्था छँदैछ। हाजिरीमा नगरपालिका एकचोटि वितरण पनि गरेको थियो, छैन भने कुन ठुलो यसमा बजेट लाग्छ? यो गर्नै पर्छ भने म एउटा जनता नमुनाको विद्यालयको पढाएको र मेरो 14 वर्ष लागेर म 15-16 वर्ष पढाउनै बिताएँ। 14 वर्ष र मावि बढीमा थिएँ। त्यसपछि हजुर
यसपालि के के आशा राख्नु भएको छ यो आर्थिक वर्षमा? यो तपाईँको अन्तिम समय पनि हो, अर्को वर्षबाट लगभग तपाईँ अब अवकाश लिनुहुन्छ।
लगभग हो, 84 8सम्म हो मेरो।
यो वर्ष यो नमुना माविमा के के गर्ने प्लानमा हुनुहुन्छ?
यो पहिला शपथ हाम्रो प्लानिङ के छ भने अब 0 देखि 5 सम्म इङ्ग्लिस एउटा भयो।
टार्गेट भन्नुहोस् न। हजुर।
अर्को कुरो विद्यार्थीहरूको प्रत्येक महिना अतिरिक्त क्रियाकलाप अनि इकाइ परीक्षाहरू
कस्तो इकाइ परीक्षा?
3 महिनामा इक्जाम र हामीले सहयोग पायौँ भने इक्जाममा बोलाएर अभिभावकहरूलाई रिपोर्ट त्यो गर्ने बोलाउने
त्यो गर्ने विचार गर्नुभएको छ।
त्यो विचार गरेको छु। यसमा सबैको सहयोग साथ चाहियो। त्यही
अनि जुन विद्यार्थी एब्सेन्ट हुन थाल्छन् तिनीहरूको लागि केही उपाय?
यसमा अब निकट भविष्यमै अब हामी समितिसँग सल्लाह गरेर अध्यक्ष र मेरो सल्लाह भएको छ कि एउटा अभिभावक भेला गरौँ, त्यसमा तपाईँहरूलाई पनि बोलाउँला र त्यही दिन त्यो छ यहाँ रोग छ, विद्यार्थी अनुपस्थिति हुने, दुईतिर हाजिरी हुने यो भएन नि।
त्यही त।
अब एकैचोटि हामीले गऱ्यौँ भने यो बढी ठुलो पल्टिन खोज्छस्, त्यो कुराहरू छ, विकृति छ, त्यो आफूले स्वीकार गर्नुपर्छ। त्यसमा अभिभावकजीहरूको कोअपरेसन चाहियो। उहाँहरूले चाहिँ ल यति पर्सेन्ट चाहिँ जुन नेपाल सरकारको शिक्षा नियमावलीमा जो नियम छ त्यो मात्रै बनाइदियो भने यो समस्या पनि सल्भ हुन्छ।
सर, हामी अहिले कुराकानी गऱ्यौँ श्री जनता नमुना माध्यमिक विद्यालयको प्रधान अध्यापक मनोज कुमार झा सरसँग। यसपालि नयाँ शैक्षिक सत्रको लागि नयाँ नयाँ योजना बनाउनु भएको छ, नयाँ टार्गेट राख्नु भएको छ र यहाँ जुन शिक्षकहरूको स्टाफहरूको कुरा गर्नुभयो, अरू पनि केही विषय छ मैले छुटेको तपाईँले भन्न खोजेको?
अब ठिकै छ, अब हाम्रो भेटघाट भइ नै हाल्छ। तपाईँ कमसेकम यसो बिचबिचमा आइदिनुहोस्, तपाईँहरू आउँदा हामीलाई सेवा त्यो हुन्छ, सहयोग नै हुन्छ।
धन्यवाद सर।